तपाईँको रवि लामिछानेलाई
भएको मान्छे तपाईँ।
किन काट्ने? तपाईँले आफै भन्नुभएको हो नि त कान काट्छु भनेर।
बेडरुममा गएर जुत्ता ठटाउँदै गएर पुलिसले कस्तो व्यवहार गरेको थियो याद गर्नुहोस्। तपाईँलाई रवि लामिछानेलाई कस्तो व्यवहार गरेको थियो पुलिसले बेडरुममा गएर जुत्ता ठटाउँदै हिँड्नुहोस्, तपाईँको अन्तिम इच्छा सोधेको होइन, त्यही हालत गर्ने केपीहरूलाई, त्यो खातेलाई त्यही हालत गर्ने, हेर्नुहोस् न त्यही हालत हुन्छ, हेरिरहनुहोस्।
यस्तो हो नि त, सहकारी ठग्नेलाई अहिले जेनजी मार्नेलाई भन्नुहोस् न त, मलाई किन गर्ने त? मैले कसैलाई मारेछु, कसैको भ्रष्टाचार गरेछु, कसैको चोरी डकैती गरेछु?
ए लहरे उछिँदै आउँदाखेरि तपाईँले नि कलमक्क खाएको छ, तपाईँलाई पनि पाला आउँछ, लमक्क तपाईँले नै हाने नत्र यत्रो
तपाईँले केपीको गु खानु भयो त्यही भएर।
केपी शर्मा ओलीलाई सधैँ माया गर्छु मैले, एमालेलाई सबैलाई माया गर्छु, बुझ्नुभयो नि?
आँट आउँदैन तपाईँलाई बोल्नलाई। नत्र तपाईँ एमालेको पैसा नखाइकन तपाईँलाई यत्रो
केपी शर्मा ओलीले मात्रै
केपीको गु खानु
बोल्न आउँदैन, कान
होइन,
भएर तपाईँलाई
काट्छु
लाइक गरेर
गरेको त्यस्तो।
घाँटी काट्छु भन्ने तपाईँलाई आँट आउँदैन, तपाईँले नि खानु भएको।
ल म एउटा कुरा बोल्छु ल, म एकछिन है, म एउटा कुरा बोल्छु ल। यहाँ जो जतिले छाडा कमेन्ट लेख्नु भएको छ नि, प्लिज त्यो छाडा चाहिँ नलेखिदिनु है। हो दिदीले कान काट्छु भने मजा गरेर लेखे छुट्टै कुरा हो, यो झोले सोले लेखे केही फरक परेन।
त्यस्तो मजाक हुँदैन, त्यस्तो मजाक हुँदैन।
यो असली शब्द चाहिँ कसैले मेरो लाइफमा नलेखिदिनु है प्लिज।
कान काट्छु भने चाहिँ काट्नै पर्यो, काट्नै पर्यो, काट्नै पर्यो।
तिमी आऊ त मेरो लाइफमा, मसित आऊ कान काट्न सक्छौ?
मैले भनिरहेको छु, असली शब्द कसैले नलेखिदिनु क्या।
मसित आऊ, सँगै आऊ, आऊ अहिले भर्खर आऊ कान काट्नलाई सक्छौ?
त्यो भनेको आफूले आफ्नो औकात देखाएको हो के।
धेरै ठुलो कुरा गर्छ अहिले।
यस्तो असली शब्द चाहिँ कसैले नलेखिदिनु है। मजा गरेर जिस्केर रिसाएर लेख्ने भनेको छुट्टै छ, यस्तो असली शब्दहरू चाहिँ नलेखिदिनु है।
केही हुँदैन क्या।
यस्तो शब्द बोल्छ उनीहरूलाई, बोल्यो भने यस्तो हङ्गामा गर्छ, यस्तो बोली भन्छ कि
शिल्पी केही हुँदैन क्या लेख्नेलाई।
होइन दिदी, यस्तो अर्को कुरा दिदी सुन्नु, तपाईँसँग यो भनेको बहस गरे जस्तो उनीहरूले मुख छाडेको छैन है दिदी, म सुनिरहेको छु।
उनीहरूले गु खाने।
यहाँ मुख छाड्ने बित्तिकै म पनि झारिदिन्छु।
त्यता हेर्नु न, यो रन्डी बेस्यलाई हाना केटा हो अरे, ल हेर्नुहोस् यो बेस्य अरे, यस्तो शब्द बोलेको।
होइन, त्यो तपाईँकोमा आएको कमेन्ट हो दिदी, सुन्नु यहाँ सुन्नु दिदी, त्यो तपाईँकोमा आएको कमेन्ट हो।
हामी यहाँ माथि चढ्नेले कसैले पनि नराम्रो भनेको छैन, मुख एक शब्द छाडेको छैन।
तपाईँकोमा आएको कमेन्टलाई मैले यहाँबाट केही गर्न सक्दिनँ। जब यहाँ असली शब्द लेख्छ म आफै म्युट हान्छु दिदी। म पनि एउटा छोरी मान्छे हो, तपाईँ पनि एउटा छोरी मान्छे, परिवार भएको मान्छे होइन।
त्यही पनि दिदी मैले एक शब्द नराम्रो तर्क वितर्क गरेको छैन, मैले पोजिटिभ
ल एउटा पुल माथि हात बोक्नुहोस् त, माथि आउनुहोस् त दुईजना
यहाँनिर यहाँ सुन्नु, मेरो गेस्टमा आउनेले तपाईँलाई मुख छाड्यो भने म आफै झार्छु नि होइन।
ल्याङ्ग्वेज युज गरिरहेको छु।
म चाहिँ तपाईँलाई मुख छाडा सुनेर बस्छु त? बस्दिनँ नि त। अब त्यो तपाईँकोमा गएर कमेन्ट कसैले लेख्छ भने त्यो त मेरो दोष होइन नि दिदी। तपाईँले म्युट हान्ने ब्लक हान्ने तपाईँको काम हो। मेरोमा हान्यो भने पो, मेरोमा गऱ्यो भने पो मैले गर्ने हो। मेरो गेस्टमा आउनेले चाहिँ असली शब्द बोल्ने चाहिँ मेरोमा आउँदैन पनि के दिदी।
दुईजना पुल
हामी भनेको हाई प्रोफाइल भएको मान्छे अश्लील शब्द बोल्छ त अनि।
जतिसुकै प्रोफाइल हजुरको बढी होस्, तर तपाईँले एमालेलाई भनेको पनि मैले सहन सक्दिनँ, मैले रासापालाई भन्दिनँ।
फोन आयो मलाई एकछिन है।
र जुन यो बालेन सरकारले जुन झुट कुरा बोल्नु भएको छ, तपाईँले चाहिँ त्यो सत्य हो नभन्नुहोस् के।
यता सुन्नु,
त्यो एमाले
जुन गल्ती
यता सुन्नु,
झोले भएर त्यस्तो झुट देखिया, त्यो सत्य यथार्थ
कुरालाई गल्ती र सहीलाई सही भन्नुहोस् न।
यता सुन्नुहोस्, बालेन शाहले बोलेको।
बुझ्न नसके हो, त्यो अनभिज्ञ भएर त्यो
तपाईँ बुझ्नुभयो, हिजो अरूका छोरछोरी मरे, भोलि हाम्रा छोरछोरी मर्छन्, त्यसको न्याय कसले खोज्ने ल भन्नुहोस्।
अब एमालेको अध्यक्ष नै अर्को चाहिँ फेल, एमालेको अध्यक्ष नै अर्को चाहिँ फेल छ त कार्यकर्ता कस्तो होला भगवान्।
होइन, एमालेको अध्यक्ष ल केपी शर्मा ओली नभएर अर्को होला, त्यो कुरालाई हामीले सामान्य कुरा लिन्छौँ कि, बुझ्नुभयो नि?
होला भएपछि उसले बुझ्ला, छुट्टै कुरा छ। ल भएपछि तपाईँलाई म त्यस्तो नबनाउला, तर अर्को चाहिँ फेल त हो नि तपाईँको अध्यक्ष।
त्यस्तो कुरा भनेर हुन्छ। उहाँलाई हामीले चाहम, हामीले चाहेर बनाएको एमाले हो। हिजो हामीले चाहिँ उसमै हटाइसक्थ्यौँ नि त, महाधिवेशनमै हटाउनु पर्थ्यो नि त। शेरबहादुरलाई कसरी फालियो त्यसरी नै फालिन्थ्यो होला नि त। केपी शर्मा ओली जति जति भिजन भर्खरको बच्चा अहिले बालेन
त्यता अब कम्युनिस्ट भएर काङ्ग्रेससँग मिल्ने आमाम गर्नु लुट्न देश लुट्नलाई आमामा देश लुट्नलाई कतिसम्म गर्यो, देश लुट्नलाई कतिसम्म गर्यो, देश लुट्नलाई कतिसम्म गर्यो।
शाहसित नि रहेनछ कि। भर्खरको उमेरकोले हेर्नुहोस् है, एउटा घर चलाउन गाह्रो हुन्छ, देश चलाउनु भएको धेरै भयो उहाँले। तपाईँ ठुलो कुरा कसैले पनि नगर्नु होला ल प्लिज।
अनि देश चलाउँदाखेरि त्यो केपीहरूलाई जेल पऱ्यो भनेर तपाईँ आन्दोलन जानु कस्तो मूर्ख हो तपाईँ?
तपाईँ राजनीतिक कुरा गर्न जानु छ भने माइती घरमा नगएर बोल्नुहोस्।
आन्दोलनमा जान्छु भन्ने कस्तो मूर्ख हो तपाईँ? त्यत्रो मान्छे मरे नि इन्भेस्टिगेसनको लागि तपाईँलाई चाहिँ केही समय चाहिँ क्षणिक समयको लागि जे आन्दोलन हो नि। आमा के हो तपाईँहरू? तपाईँहरू नेपाली नागरिक होइन?
मैले त मेरो ज्यान नै, मैले ज्यान नै मेरो पार्टीको लागि दिइसकेको छु त। म मरेपछि पनि
अनि किन आएको त लाइनमा? झुन्डिनुहोस् पार्टीको लागि, आत्मसमर्पण गरेर झुन्डिनुहोस् पार्टीको लागि, नआउनुहोस् लाइनमा।
मेरो आँखा पनि मैले पार्टीलाई दिइसकेको छु, बुझ्नुभयो? मेरो मृत्यु पश्चात यो आँखा पनि नेकपा एमालेलाई नै हो, याद गर्नुहोस्। नेकपा एमालेको कुनै व्यक्तिलाई
केपी शर्मा ओलीलाई नै दिनुहोस् के, मुटु आन्द्रा भुँडी कलेजा फोक्सो सबै केपी शर्मा ओलीलाई दिनुहोस्।
उहाँ मात्रै हुनुहुन्न नि त। म मृत्यु पश्चात म भोलि नै मरे नि मेरो आँखा निकालेर पार्टीलाई दान गर्ने हो म, त्यस्तो व्यक्ति हो।
केपी शर्मा ओलीलाई दिन्छु, उसको आँखा अलिक कमजोर भएको, चस्मा लाख नि अहिले 2.2 को प्लस 2.2 को चस्मा लाछ।
मेरै कमजोर हुनसक्छ, मलाई नि अरूले म अरूकै माग्न नि सक्छु कि भोलि, तर म सकुशल रहेँ भने यो आँखा पनि मेरो पार्टीलाई नै हो।
त नमाग्न, न तपाईँ नमाग्नुहोस् के, तपाईँ दिनुहोस् के उसलाई दिनुहोस्, उसलाई 2.2 को लगाइराख पावरफुल, तपाईँलाई चाहिँ ठिक्क लेभल मिल्छ, तपाईँ उसैलाई दिनुहोस्।
ओ रेणुका दिदी, ल मेरो एउटा कुरा सुन्नुहोस्।
सही र सत्य बोल्नुहोस्। हेर्नुहोस्, हिजो जेनजी मरे, भोलि हामी मरिन्छ, भोलि मलाई मार्लान्, म मरेपछि भोलि तपाईँलाई मार्लान्।
तपाईँकै नेताले मारे हो, तपाईँकै नेताले मारे हो, अब के अरे तपाईँकै अध्यक्षले मारे हो जेनजीलाई, अब के भन्ने हामी त्यसमा?
त्यस्तो नहोस्, त्यसमा चाहिँ के हो? मारेको भए लहरो थुन्नुहोस्। मैले भने नेकपा एमालेको कुनै व्यक्तिले मारेको रहेछ प्रमाण भेटाउनु भयो भने म आफै फाँसी दिन्छु कि, मेरो ज्यान म आफै फाँसी गरिदिन्छु।
अनि थुने त हो नि, अदालतमा सबै उसकै हातमा, अदालतमा उसकै सबै उसकै मान्छे भएर अहिले अदालत पनि उसले सबै कुरा
होइन,
त्यो कुरा गर्नुहुन्छ।
बालेनले परिवर्तन गर्छ। अब ल्याऊ न परिवर्तन, अब सरकारले गरेको निर्णयमा ल्याऊ त परिवर्तन, लौ त
यिनीहरूसित प्रमाण पुग्दो आवश्यक प्रमाण भएदेखि यिनीहरूले केपी शर्मा ओलीलाई 24 घन्टा नपुग्दा गिरफ्तार गरे हो त। यिनीहरू किन कारवाही गर्न सकेन?
हो त।
तपाईँहरू यहाँ आएर ठुलो कुरा गर्ने।
जति बेला ठुलो कुरा नगर के तिमीहरूले, सहीलाई सही र गल्तीलाई गल्ती भन।
केपी ओलीलाई तिनीहरूले समाते हो त, समातेर कारवाही गर्न सक्यो? तिनीहरूसित केही प्रमाण पुग्छ केपी ओलीले मारे हो भन्ने?
कस्तो केपी ओलीले मार्यो हो भन्ने के भन्नुभएको छ?
केपी ओलीले मारे भन्ने तपाईँसित के प्रमाण छ?
त्यस्तो राजा त्यो मारेको भन्ने प्रमाण खोज्ने अदालतले हो।
प्रमाण भए तिनीहरूले कारवाही गर्न सक्दैन थियो।
तपाईँ भनेको एउटा टिकटकमा आएर बोल्ने मान्छे हो।
तपाईँ केपी शर्मा ओलीले अदालतलाई पनि लमक्क पैसा खुवाएर टक्क बनाइदिएछ। अनि अब बल्ल चौथो स्थानको गएको छ हाम्रो प्रधान न्यायाधीश।
भुत्राको पैसा खुवाउने हो, केपी शर्मा ओलीले पैसा खुवाउने
हेरौँला,
अब हाम्रो प्रधान
भए केपी
एक
न्यायाधीश
शर्मा ओलीलाई
घन्टे
चौथो स्थानको प्रधान
जति माया
सरकारले त अहिले यहाँ प्रमाण नभएको
न्यायाधीशले हेर्छ।
सपोर्ट मैले जति कसले गरे
त कसैलाई केही
अब हेर्छ
होला भन्नुहोस्।
केपी शर्मा ओलीको कपाल पनि हल्लाउन सक्दैन।
मुद्दा, अब सरकारको मुद्दा अब चौथो स्तरको प्रधान न्यायाधीशले हेर्छ।
के को यहाँ आएर ठुलो कुरा नगर। यस्ता जाबा बाच्यौँ खाए
अब को फिर्ता आउँछ हेरौँला।
गल्ती गर्नु पर्यो नि, गल्ती गर्नलाई गल्तीलाई हो सजाय भोग्ने, त्यसै सजाय
बाच्यौँ खाए झुसेबाहरूले।
ए 182 सिधै हो, जबरजस्ती थुनेर लगाएर हालिदिने हो, गल्ती नगरे भयो भने के कुरा अरे?
भोगिन्छ। तिमीहरूले जेमा त्यही बोल्ने पार्टी होइन हामी। लर थुनेर राख नि त, ल सक्छौ पावर, तिम्रो पावरले राख।
छ एउटा कपालको रौँ पनि हल्लाउन सक्दैन ल केपी ओलीको।
दिदी नमस्ते नमस्ते।
यो देशमा यस्ता जाबा लुसिफर
यत्रो भइसक्यो। अब
यस्तोसँग तपाईँ बाँझेर दिदी म्युट गर्नु न, किन बाँझेको यस्तोसँग म्युट गर्नु के?
गजेडी प्यापे यस्ता जाबा भारतीय दलालले।
हेट कामै छैन दिदी, वाहियात हो कि सबै। नमस्ते है दिदी, नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु भाइ। होइन, यिनीहरूले चाहिँ अहिले त बालेन सरकारको र मेरो कुरा निकाले, त्यसपछि रिस उठ्यो।
म्युट गर्ने दिदी,
गल्तीलाई गल्ती भन्दा होइन बालेनले ठिक बोलेको अरे के। हामी एमाले खत्तम, उनीहरू सध्य कसरी हुन्छन् कुनै हालतमा।
होइन,
मैले एमाले मात्रै गल्ती गरेको र जेनजी मारेको चाहिँ म आफै फाँसी दिन्छु भनेको छु कि यिनीहरूलाई।
म माथि आउँदै आउँदैन थियो, यहाँ अहिले यिनीहरू बोले सुन्दा मेरो
ल्याओस् न, यिनीहरूले सकोस् न मैले जति बोल्नलाई सक्छौ तिमीहरूले। खरानी ग्याङ, चोर डाका, देश जलाएर अनि हिजो देश जलाएर जेनजी मारेर आएका होइनौ हाम्रो राजनीति फालेर, मन्त्री फालेर केही मान्छे जित्न सक्दैन
एकदमै दिदीको कुरा एकदम सही छ दिदी। म्युट राख्ने, मजाले ठोक्ने हो दिदी यताबाट।
गए।
तिमीहरूले। अब
अब बालेन सरकार जान्छ, अब हेर्नु न, धेरै टिक्दै टिक्दैन, यसको दिन गयो कि अब।
टिक्दै टिक्दैन त नि, टिक्दै टिक्दैन त नि। जतिसुकै जेसुकै गरौँ त नि। यिनीहरूले सुदन गुरुङले देखिसके 26 दिनमा बालेन सरकारले अब 3 महिना नपुग्दै राजीनामा दिनुपर्छ, त्यति कुरा, अरू कुरा जानिन्न। देशभरिका युवाहरू उठिसकेका छन्।
आफै रोएर ल केपी बा आऊ देश चलाऊ भनेर नमस्ते गरेर राजीनामा दिन्छ बालेनले, अरूले केही भन्नै पर्दैन, उसले चलाउनै सक्दैन त देश।
अब हिजो मेरै गाउँको मेरै जेठाजुको
हिम्मत हुनु परेन, एउटा
हो सर हो।
छोराले मलाई एमालेमा भोट नदेऊ काकी, हाम्रो राजसभामा आऊ भन्न पनि सकेन है।
नगरपालिका चलाउन नसकेर राजीनामा दिएर प्रधानमन्त्री बनाए जस्तो हुन्छ।
उसैले आज ऊ नै राजसभाको नेता हो र उसैले बालेनको विरुद्धमा बोलेको छ। राजसभाका नेताहरू कतिपय आन्दोलनमा आइसके छन् माइतीघरमा।
होइन दिदी, हामीले नै सपोर्ट गरेको हो नि त। त्यो बालेनले कहाँ, सुन्नु न दिदी मेरो कुरा एउटा, बालेनले यत्रो राजसभाको बहुमत कहाँबाट ल्यायो? त्यो भारतबाट ल्यायो जनता, नेपालको एमालेको कार्यकर्ता होइन र? नेपालको एमालेको कार्यकर्ता जिता होइन र उसलाई?
हो त।
एउटा कुरा
यही डाकाले
हामीले दिएको। अहिले के बोलिरहेछ होला हेर्नु त, भारतले बोल्नुपर्ने ठाउँमा उसले आफै बोलिदिएको छ।
भारतले भन्न सकेन, मोदीले भन्न सकेन, आफैले भने। त्यो देश बेच्न लाग्यो, उसलाई सम्पत्तिले पुगेको छ जति जे गरे पनि।
केपी शर्मा ओली हुँदा नाला कालापानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो भनेर त्यत्रो अडान लिँदाखेरि केपी ओलीको विरोध गर्नेहरू अहिले उहाँ भारतको सीमा नेपालले मिच्याछ भन्दाखेरि टेबल ठट्टाएर मादल बजा जस्तो गरिरहेछन् बेजतीहरू।
एउटा कुरा, जस्तै मेरो घरको छोराले अर्काको चोर्यो भने मेरो छोराले चोरेको छैन भनेर ढाकछोप गर्नु राम्रो हो र दिदी? त्यो राम्रो हो र? मेरो छोराले चोरेको हो भन्न सक्न पर्यो नि त, आमाले राम्रो संस्कार दिने हो भने त। मेरो छोराले
होइन होइन, त्यो
कसको छोराले चोर्यो?
चोरेको हो, यसलाई के
हाम्रो नेपालले मिचेकै छैन, तिमीहरूले
कसले
सजाय दिने, एकचोटि
मिचेकै छैन।
चोर्यो भन्नु त?
चोर डाकाहरूलाई कहाँबाट छ त नि
हान्नु भन्न सक्नु पर्यो नि त।
म्युट गर्नु के दिदी?
राम्रोसँग
दिदी म्युट गर्नु न,
नेपालले
संस्कार भन्ने।
त्यो हो नि त।
मिचेकै छैन।
कुरै नसुन्नु के, कुरै नसुन्नु के दिदी? किन तपाईँ म्युट खोल्नुहुन्छ? म्युट गर्नु न।
राजसभाकाले ठुलो कुरा नगर है, राजसभाका कुनै व्यक्तिले ठुलो कुरा नगर।
केपी शर्मा ओलीले जसरी थुन्ने हो भन्छ, यिनीहरूले त केपी शर्मा ओलीको त एउटा रौँ पनि हल्लाउन सक्दैन त यो देशमा।
तिमी बाबु केपी शर्मा ओलीको नाम नलग है तलबाट।
अस्ति थुन्न सक्ने भए त 24 घन्टा नपुग्दै शनिबारको दिन पनि गिरफ्तार गरेर लगेकै हो त केपी ओलीलाई।
अनि
यिनीहरूले के गर्न सक्यो?
हो नि,
सक्छौ तिमीहरूले अझै पनि?
अब केपी नै हाइलाइट आउँछ नेपालमा होइन, नेकपा एमाले नै हाइलाइट हुन्छ। ढुक्क हुनु साथीहरू, यिनीहरू सबै जति बोल्छ नि सर सबै आउँछन् लाइनमा सबै। हेर्दैछ केपी के हालत हुन्छ भन्छ यार।
अब बालेनको के कहाँबाट आयो केशव छेत्री भन्ने एउटा उसले एउटा सामान्य मान्छेले थर्काइदिन्छ तँलाई, अरू केपी ओलीलाई म बिगार्छु भन्छ।
ल केटाहरू ट्यापिङ है सबैले ठोक्नु न साथीहरू, सबै डबल ट्याप गरिदिनु न दिदीलाई।
सबै घन्टे पार्टीका आएछन् यिनीहरू यहाँ नराम्रो कमेन्ट गर्न आउन् कि।
जतिसुकै हजुरहरूले हामीलाई गाली गरे पनि हामी केपी शर्मा ओली छोड्दै छोड्दैनौँ। केपी शर्मा ओलीले अध्यक्ष हटाऊ भने तिमीहरूले भनेर हामी हटाउनु होइन।
ज्यान जाला केपी ओलीको पार्टी छोडिएछ भने त के र, कसैले भन्यो भनेर डराइन्छ र?
होइन दिदी, हो नि, आफ्नो आस्था हो होइन, राख्न पाउँछ।
बरु ज्यान जाला।
हिजो मनमोहन अधिकारी विद्या नुन बारेर बसेका मान्छे हौँ हामी, धेरै यहाँ ठुला कुरा नगर तिमीहरूले। हिजो सानै बच्चै देउन् पनि मनमोहन अधिकारी मर्दा पनि हामीले चाहिँ नुन बारेर बसेका मान्छे हौँ।
हाम्रो लागि बालेन
त्यो काम
हो नि दिदी।
अलवेज किङ हो के, हाम्रो लागि बालेन अलवेज किङ हो के। Balen is Balen,
Balen is doctor
तिम्रो घरै बेचिदिए पनि अलै हो, तिम्रो त सबै राम्रो।
Balen is Balen. बालेनसँग कम्पेयर गर्ने खालको मान्छे नेपालमा कोही पनि छैन।
भोलि तिम्रो घरै बेचिदिन्छ, विदेशबाट आएका युवासँग भोलि पैसा उठाएर जसरी विदेश जान पैसा तिर्न पर्थ्यो त्यसरी नै नेपालमा आउँदा पनि पैसा तिर्नुपर्छ।
केपी शर्मा ओली त बालेनको खुट्टा चाट्नुपर्छ आएर, खुट्टा चाट्नुपर्छ।
त्यति बेला तिरेनौ भने लेखेर राख है, त्यति याद राख।
हामी नेपालमा सुविधा हुन्छ भने, नेपालमा सुविधा हुन्छ भने हाम्रो जिन्दगीभरि कमाएको पैसा बालेनको खातामा हालिदिन तयार।
बालेनले भोलि त्यो गराएन होइन होइन, धेरै वर्ष टिक्दैन यो। अब नेपाली युवाहरू विदेशबाट नेपाल आउँदै गर्दा जसरी विदेश जान पैसा
ए दिदी, यता सुन दिदी,
ए दिदी
तिर्छ त्यसरी नेपाल
भन्ने लाग्यो
वर्षै होइन, यो त 2-4 महिनै नटिक्ला जस्तो भइसक्यो कि।
आउनुपर्छ। किन धेरै वर्ष बसिस् त विदेश गर भन्छ बालेनले।
82 सिटको एमाले 27 सिटमा खम्सिँदा पनि अझै पनि लाज सरम भन्ने अलिकति बोल्न, यस्तो यो पब्लिक प्लेसमा आएर बोल्न अलिकति लाज सरम लागेन? म एमाले भनेको गर्व भयो।
अब हेर न राजसभा के हुन्छ, अब हेर्दै जाऊ न।
गेम हो, राजनीतिक गेम हो, जितिन्छ हारिन्छ। एकचोटिको दिएको, एकचोटि
अर्को यो राजसभाको सरकार त यस्तै अभिव्यक्ति दिँदै जाओ न,
देश जलाएर जेनजी मारेको
बालेन त हाम्रो prime minister,
राष्ट्रघाती अभिव्यक्ति, यसको के हुन्छ
एकचोटि जनताले दिएका हुन्, देश मारे देश जलाएको देखेर
no not of KP Oli, KP Oli हाम्रो प्राइम मिनिस्टर बालेन शाह छ।
नो मोर एमाले चोर।
बालेन शाहले दूरदर्शी नेता हो। हामी त्यस्तो मुजी अरूलाई ट्रान्सलेट गर्नुपर्ने खालको मान्छे होइन।
के भन्ने त होइन, के हुँदैन भोलि जस्तो।
ऊ आफै इङ्ग्लिस हो कि तपाईँको स्पेनिस हो कि ऊ आफै त्यस्तो बोल्न सक्ने
बुझ्दै जाउँ त। कहाँको एउटा
देश
खालको मान्छे हो।
राष्ट्रवादी नेता, कहाँको एउटा भारतीय दलाल लुसिफर, के को यस्तो अब तुलना गर्न मिल्ने कुरै होइन नि यो।
जलाएर जेनजी धेरै मारेको भएर एकचोटिले चाहिँ जिताइदिएका हुन् नेकपा एमालेकै कार्यकर्ताहरू गएर भाइ बहिनीहरूले जिताएका हुन्। अहिले त अब त तिनीहरू पनि उठाइसकेका छन्।
यस्ता झोले ए मेरो दुनु बाङ्गेलाई चाहिँ मैले खाने आम्दानी
कतिजना प्रवेश गरेर जितेको पार्टीहरू ल देखाउनुहोस् त हजुरको प्रवेश,
तिमीहरूको नेताहरूको सांसदहरूको देखा होला नि त पारा अहिले।
हो नि दिदी।
तिमीहरूको
कतिजना प्रवेश गरेर
दिदी म्युट गर्नु
जस्तो दिमाग छ त्यस्तै
जितेका हुन् त तपाईँको
के,
दिमाग तिमीहरूका सांसदको छ के, बुझेछौ
पार्टीमा ल भन्नुहोस्।
यस्ता अरूको कुरा सुनेर हुन्छ दिदी, म्युट
नि? संसदै चलाउन दिँदैन।
तपाईँले कतिजनाले जितेको, कतिजना प्रवेश गरेर जित्नु भएको हो र तपाईँहरूले?
गर्नु के, म्युट गर्नु।
यसै अन्धधन्ध जितेको
हामी प्रवेश गरेको होइन, हामी जन्मजात रासोपा हो,
मान्छे कमेन्ट नलेखिदिनु होला।
भुत्राको हो, रासपाको कति वर्ष भयो? लाज पनि छैन बोल्नुको लागि।
जन्मजात रासोपा हो।
जन्मजात राजसभा हुनलाई कति 5
कति वर्ष
थाहै छैन दिदी,
वर्ष भयो?
भयो? 9 वर्ष भयो। तिमी अहिले 9 वर्ष भयो?
थाहै छैन के दिदी, म्युट गर्नु के, म्युट गर्नु।
म भर्खर 5 वर्षको भएँ।
थाहै छैन के दिदी कुरा, त्यति किन गर्ने?
65 वर्ष पुग्यो होला नि।
यो देश नेपालमा नेकपा एमाले भन्ने पार्टी रहेछमा नेकपा एमाले भन्दा अरू पार्टीलाई हेरिएछ भने त के र?
जन्मजात रासपा, रासपाको स्थापना कहिले हो भने थाहा छैन कि।
बरु हर्किएको पार्टीमा गइन्छ कुनै हालतमा, नेकपा एमाले नरहेको खण्डमा यो रासपा भन्ने पार्टीमा चाहिँ गइँदैन ल।
हो सदैव सर, एकदम सही कुरा।
अह, बरु अर्को पार्टी निकालिन्छ, अर्को पार्टी निकालिन्छ, खोलिन्छ, बरु एमाले नै रहेछ भने,
बरु हामी खरानी ग्याङ हर्केमा जान्छौँ होइन। हो सही कुरा, यो कुरा चाहिँ मलाई चित्त बुझ्यो है सर, सहदेव सर।
एमाले नै भने फेरि अर्को पार्टी खोलिन्छ नयाँ पार्टी। यस्ता यस्ता गुहे पार्टी, देश चलाउने जेनजी मार्ने पार्टीमा कोही जान्छ? मान्छे मार्ने पार्टी, एउटा भइरहेको प्रधानमन्त्रीलाई ढलाएर अर्को चुनाव गराएको पार्टीमा गइन्छ हामी कहाँ?
जानु दिदी।
कस्तो नराम्रो काम गरे होइन, जनताले बुझेकै छैन।
के बोले थर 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 काम र नेपालले मात्रै होइन, के अरे भारतले मात्रै होइन, नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको रहेछ भन्छ बा। कस्तो अचम्म लाग्ने गरी।
अस्ति भर्खर मन्त्री भएपछि थाहा पाएँ अरे।
प्रधानमन्त्री भएपछि थाहा पाइने रहेछ त। अनि अब किन थाहा पाउनेले त फिर्ता दिनु नि, कुन कुन मिचेछ, 75बाट 77 बना जिल्ला भारतको मिचेर बना हो कि, त्यो त उनले प्रुफ दिनु पर्यो नि त। यो कुनै साधारण जनताले बोलेको कुरा होइन क्या, यो देशको प्रधानमन्त्रीले बोलेको कुरा हो। यो अन्तर्राष्ट्रिय उसमा पनि रेकर्ड भइसक्यो क्या यो। अब भारतलाई अब कालापानी लिपुलेक र लिम्पियाधुराको आफ्नो भएर दाबी गर्न झन् सजिलो बनाइदियो क्या लुसिफर प्रधानमन्त्रीले।
होइन, अन्धधुन्द किन हो कि यस्तो कुरा गर्ने राजसभाका व्यक्तिहरूले? छ्या, गल्तीलाई नि गल्ती भन्ने। मैले त भन्छु कि यो कान काट भन्ने मान्छे त एकदम खत्तम थर्ड क्लास, बुद्धि नै नभएर सबैले गाँजै मात्रै खाँदा रहेछ नि जस्तो लाग्छ भाइ। जति बेला पनि झ्यापमै अन्धधुन्द उसकै हिँड्न सक्यो तर कुरा
अनि प्रधानमन्त्री गाँजा खाने छ त अनि कार्यकर्ता कस्तो हुनु भने दिदी?
होइन कि जति बेला पनि झ्यापमै रौसी के तालमा बोले कि खालि तैँले कान काट्नै पर्छ भन्छन् नि।
एमालेलाई थर्कायो भने त उनीहरूलाई तलब आउँछ भरे। अघि हामीले तलब खायो भने अहिलेसम्म पार्टीको एउटा ऊ पानी पनि खायो भने त यिनीहरूले के, यिनीहरू जस्तो एउटा जुन पार्टीले खाना दियो, जुनको सरकार आयो त्यहीको पछि लाएर हिँड्ने खालको मान्छे होइन नि हामी।
हामीले पार्टीलाई सङ्गठन सदस्यता पार्टीलाई चुनावमा मैले 80,000 खर्च गरेर आएको, स्थानीय तहमा 1.5 लाख रुपियाँ खर्च गरेको। हाम्रो जेठाजु पर्ने उठ्नु भएको थियो दाजुभाइको। म अहिले आफै मेरै कमाइ ठुलो कुरा गर्छन् यिनीहरूले।
यिनीहरू जस्तो जुन पार्टीको सरकार आयो, जुनको पहुँच पुग्यो, त्यहीँ जागिर पाइन्छ भन्यो, पछि लायो हिँड्यो टाप। त्यस्तालाई झोले भनिन्छ त, के झोले भनिन्छ
मासु भात खानको लागि हो के सर? मासु भात पाउँछ नि त नयाँ नयाँ, अब पुरानोले दिँदैन, त्यही भएर हो के सर, सहदेव सर।
मलाई मान्छेले अन्यथा नसोचोस् होइन, मान्छेले अन्यथा नसोचोस्, मैले औषधि कहाँ राखेँ? मान्छेले कसैले पनि अन्यथा नसोच्नु होला। यो पार्टी फेर्ने भनेको त मैले कस्तो सोध्छु भने एउटा घरमा गरिब हुन्छ नि, माइती गरिब हुँदा दिदीबहिनीले हेला गर्नु, अनि बुढा गरिब भनेर अर्को बुढा खोज्नु, मलाई त्यस्तो चाहिँ लाग्छ साँच्चै मेरो विचारमा है। त्यस्तो तपाईँहरूको विचारमा मैले अरूलाई अन्यथा भनेको होइन। मेरो सोचाइमा के छ भने पार्टी परिवर्तन गर्नु भनेको एउटा बुढा परिवर्तन गर्नु त्यस्तो लाग्छ।
यो अब मैले।